दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनालाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
वीरगञ्जमा पतञ्जलि योगपीठले आगामी मंगिरमा भारतीय योग गुरु बाबा रामदेवको उपस्थितिमा योग शिविर गर्ने भएको छ। वीरगञ्जको आदर्श नगर रंगशालामा मंगिर 9 गतेदेखि 13 गतेसम्म निशुल्क योग शिविर गरिने भएको छ। 5 दिनसम्म चल्ने शिविरमा बाबा रामदेव आफैले योग सिकाउनेछन्। पत्रकार सम्मेलन गरेर पतञ्जलि योगपीठले शिविरबारे जानकारी दिएको थियो। पत्रकार सम्मेलनमा पतञ्जलि योगपीठका नेपाल सञ्चालक बालीग्राम सिंहले वीरगञ्जको आदर्श नगर रंगशालाबाट मंगिर 9 गतेदेखि 13 गतेसम्म चल्ने शिविरमा 10,000ले सहभागिता जनाउने अनुमान आयोजकको छ। सिंहले योग शिविर आस्था टेलिभिजन च्यानल मार्फत 190 देशमा प्रत्यक्ष प्रसारण गरिने र शिविरमा 2 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको जानकारी दिए।
दर्शकवृन्द, वीरगञ्जको समग्र विकासमा सहयोग पुगोस् भन्ने उद्देश्य राखी वीरगञ्ज उपमहानगरपालिकाले वीरगञ्जकै चर्चित उद्योगपति अशोक वैद्यलाई सद्भावना दूतको जिम्मेवारी दिएको छ र उद्योगपति वैद्यले पनि जिम्मेवारी पाए लगतै विभिन्न देशका राजदूतहरूलाई वीरगञ्जसम्म निम्त्याएर वीरगञ्जमा रहेका सम्पूर्ण पूर्वाधार र सम्भावनाहरूको अवलोकन समेत गराइसकेका छन् र साथमा प्रतिबद्धता समेत पनि प्राप्त गरिसकेका छन् सहयोगको। हो, यसै विषयलाई लिएर क्यामेरा पर्सन जियालाल शाह र प्रणय शाहले तयार पारेको यो विशेष रिपोर्ट।
राणा प्रधानमन्त्री वीर शमशेरले व्यापारिक नाकाको परिकल्पना सहित स्थापना गरेको वीरगञ्ज बजार पछिल्लो समय देशकै मुख्य प्रवेशद्वार तथा आर्थिक नगरीका रूपमा चिनिन्छ। त्यतिखेरको सानो वीरगञ्ज बजार विकसित हुँदै भौतिक पूर्वाधारको हिसाबले पनि अहिले निकै परिवर्तन भइसकेको छ, तर व्यवस्थित बन्न भने सकेको छैन। वीरगञ्जले विकासमा ठूलै फड्को मारे पनि आधुनिक वीरगञ्ज बजार सोचे जस्तो हुन सकेको छैन। सरकारी मापदण्ड तथा नियम विपरीत निर्माण भएका विभिन्न भवन तथा बढ्दो जनसंख्याका कारण वीरगञ्ज अव्यवस्थित बनेको छ। राणाकालीन समयमा वीरगञ्ज नाकाबाट व्यापार र व्यवसायको सम्भावना देखिएपछि वीरगञ्जलाई नेपालको आर्थिक तथा व्यापारिक कार्यकै लागि प्रवर्धन गरिएको हो। व्यापार र व्यवसायका लागि सम्भावना बोकेको वीरगञ्जमा व्यवस्थित टोल, सड़क र बजार नभएका कारण बजार तथा बाटो व्यवस्थित बन्न सकेको छैन। त्यसैले साना ठूला सवारी साधनदेखि सर्वसाधारणले शास्ति भोग्नु परेको छ। विभिन्न समयमा हुने राजनीतिक गोष्ठी तथा छलफलमा सरकारले नेपालको कुल राजस्व संकलनको 45% राजस्व वीरगञ्जबाट हुने गरेको तथ्याङ्क सार्वजनिक गरेसँगै वीरगञ्जको विकासका लागि पर्याप्त बजेट व्यवस्था गरिए पनि केही वर्षदेखि यता करोडौं रुपियाँको विकास बजेट खर्च हुन नसकेर फिर्ता हुने क्रम बढेको छ। वीरगञ्जको विकास बजेट अभावका कारण नभई योजना अभावको कारण भएको हो भन्दा अन्यथा हुँदैन। यी घटनाक्रमले स्थानीय निकायको बेवास्ता र बढ्दो सड़क अतिक्रमणका कारण वीरगञ्जका मुख्य सड़क सबै साँघुरो भइसकेका छन्। उपमहानगरपालिकाले पुराना तरकारी बजार बन्द गराए पनि नयाँ र व्यवस्थित तरकारी बजार नतोक्दा शहरका प्रमुख चोक तथा सड़क तरकारी बजारमा परिणत भएका छन्। मापदण्ड विपरीत जथाभावी आफूखुसी निर्माण गरिएका भवन, साँघुरा सड़क अनि गल्लीका कारण वीरगञ्जको ट्राफिक व्यवस्था अक्सर अस्तव्यस्त नै हुन्छ। यसरी वीरगञ्जमा झाँगिँदै गएको विभिन्न समस्या समाधानमा ठोस सहयोग पुगोस् भन्ने उद्देश्यले वीरगञ्ज उपमहानगरपालिका कार्यालयले वीरगञ्जका चर्चित उद्योगपति अशोक वैद्यलाई सद्भावना दूतको जिम्मेवारी दिएको थियो। वैद्यले सद्भावना दूतको जिम्मेवारी लिए पश्चात उनले जापान र श्रीलंकाका राजदूतलाई वीरगञ्जमा आमन्त्रण गरी वीरगञ्ज स्थित भिसुवा महाचैत्य, घडियरुवा पोखरी, घण्टाघर, शंकराचार्य गेट, सुक्खा बन्दरगाहको अवलोकन गराए। साथै भ्रमणक्रममा वीरगञ्जका उद्योगी व्यवसायीलाई भेटेर उद्योग, व्यापार र लगानीबारे राजदूतहरूले छलफल गरे।
राजदूत द्वयलाई वीरगञ्ज उपमहानगरपालिका कार्यालयको समेत भ्रमण गराइएको थियो। दुई मित्र राष्ट्रका राजदूतको भ्रमणले आउँदो दिनमा वीरगञ्ज शहरको विकासमा उल्लेखनीय सहयोग भएको खण्डमा वीरगञ्जको मुहार नै परिवर्तन हुन सक्ने अनुमान गरिएको छ।
दर्शकवृन्द, वीरगञ्ज उपमहानगरपालिका कार्यालयले वीरगञ्जको समग्र विकासकोमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भनेर वीरगञ्जका चर्चित उद्योगपति अशोक वैद्यलाई सद्भावना दूतको जिम्मेवारी दिएको छ र सद्भावना दूतको जिम्मेवारी पाइसके पछाडि उद्योगी अशोक वैद्यले के के गरे त र कसरी आफ्नो जिम्मेवारीलाई अगाडि बढाइरहेका छन्, सोही विषयमा कुराकानी गर्न यतिखेर हामीले स्टुडियोमा निम्त्याएका छौँ वीरगञ्ज उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष तथा वीरगञ्ज उपमहानगरपालिकाका सद्भावना दूत अशोक वैद्यलाई। अशोकजी, यहाँलाई कार्यक्रम सम्बोधन विशेष मध्यामाञ्चलमा स्वागत छ।
धन्यवाद राजुजी।
वीरगञ्ज उपमहानगरपालिकाले तपाईँलाई वीरगञ्जको सद्भावना दूतको जिम्मेवारी दिएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मैले यो जिम्मेवारीलाई एउटा अपर्च्युनिटीको रूपमा लिएको छु। सद्भावना दूतको रूपमा मैले चाहिँ यस क्षेत्रका यो बारा पर्सा कोरिडोर पुरा ग्रेटर वीरगञ्जको हिसाबमा चाहिँ यस क्षेत्रको विकासको लागि भरमुग्ध प्रयास पनि गरेको छु। र त्यस सन्दर्भमा मैले चाहिँ भारतका जयपुरका मेयरसँग पनि भेटघाट गरेर यस क्षेत्रको विकासको बारेमा यहाँ टेक्निक जोइन्ट भेन्चरको बारेमा कतिपय कुरा पनि गरेको छु। श्रीलङ्काली राजदूतलाई पनि यहाँ भ्रमण गराएको छु वीरगञ्जको, र जापानी राजदूतको पनि यहाँ भ्रमण गराएको छु।
विदेशी राजदूत र विदेशी नगरपालिका र मेयरको भ्रमण गरेर र भेट गरेर सद्भावना दूतको जिम्मेवारी कसरी पुरा हुन्छ भन्ने यहाँलाई लागेको छ, प्रश्न पारिदिनुहोस् न।
सद्भावना दूतको जिम्मेवारी के छ भने विभिन्न राष्ट्रका नगरपालिकासँग एउटा सम्बन्ध विस्तार गरेर र एउटा सद्भावनाको रूपमा सम्बन्ध विस्तार गरेर त्यहाँका नयाँ नयाँ तकनिक यहाँ ल्याउने, त्यहाँबाट केही सहयोग हुन्छ भने त्यो ल्याउने, त्यो हिसाबमा चाहिँ त्यो जिम्मेवारीको रूपमा मैले यो काम गरेको छु। र यो जापानको राजदूत पनि यो भ्रमण गर्दाखेरि पहिलोचोटि कुनै राजदूतले वीरगञ्ज उपमहानगरपालिकाको भ्रमण पनि गर्नुभएको छ।
यो क्रममा चाहिँ उहाँहरूको बुझाइ कस्तो पाउनुभयो तपाईँले? जस्तो तपाईँको आफ्नो बुझाइ जस्तै पाउनुभयो या उहाँहरूको बुझाइ अलिक फरक पाउनुभयो?
उहाँले अहिलेसम्म के छ भन्दाखेरि उहाँले चाहिँ यो सम्म थाहा थियो वीरगञ्ज नेपालको आर्थिक राजधानी छ कि छैन भने यहाँ आएर उहाँले पुरा विश्वास हुनुभयो। वास्तवमा वीरगञ्ज एउटा औद्योगिक नगरी हो, नेपालको लाइफ लाइन हो, वीरगञ्ज नेपालको मुख्य प्रवेशद्वार हो, वीरगञ्ज नेपालको औद्योगिक क्षेत्र हो भनेर उहाँले पुरा चाहिँ कन्भिन्स हुनुभयो। र विगतमा मैले श्रीलङ्काली राजदूतको विदाई समारोहमा पनि भाग लिएँ, उहाँले निम्ता दिनुभएको थियो। त्यहाँ विभिन्न राष्ट्रका राजदूतहरू, फ्रान्सका, जर्मनीका, नर्वेका विभिन्न राष्ट्रका राजदूतहरूले पनि वीरगञ्ज आउने चासो पनि देखाउनु भएको थियो।
हिजोको वीरगञ्ज र आजको वीरगञ्जको बारेमा तपाईँको आफ्नो बुझाइ चाहिँ के कस्ता छन् त?
हिजोको वीरगञ्ज आजको वीरगञ्जमा फरक के छ भने अहिले चाहिँ बिस्तारै विकासको क्रम अहिले भर्खर सुरु भएको छ। विगतमा विकासको नाममा यहाँ शून्यता हामीले देखेको छौँ। वीरगञ्जको विकासको कुरा गर्ने हो भने अहिलेसम्म वीरगञ्जको विकास यहाँका स्थानीय नागरिक, यहाँका उद्योगी, व्यापारी, समाजसेवीले मात्र गरेको छ। सरकारबाट जुन पहल हुनुपर्ने, केन्द्रबाट जुन पहल हुनुपर्ने त्यो पहल भएको छैन।
तपाईँले यो कुरा गरिरहँदाखेरि सरकारले निकासा गरेको विकास बजेट खर्च हुन नसकेर वर्षनी करोडौँ रुपियाँ फ्रिज भएको अवस्था पनि छ, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो राजु, तपाईँको भनाइ एकदम सही हो। वास्तवमा करोडौँ रुपियाँ यहाँबाट फ्रिज भएर गएको छ। त्यसको लागि के छ भने यहाँका स्थानीय सांसदहरूको जिम्मेवारी छ कि यस क्षेत्रको विकासको लागि जुन बजेट फ्रिज नहुन दिने र यसको विकास कसरी गर्ने भने मुख्य भूमिका त उहाँको हुनुहुन्छ। उहाँ चाहिँ निर्वाचित सांसद पनि हुनुहुन्छ।
उहाँहरूले यो कुरालाई कतिको बुझेको पाउनु भएको छ?
उहाँले हामी पटक पटक बुझाउने प्रयास गरेको छौँ। जिम्मेवारी त उहाँको छ, बजेट ल्याउने, यहाँको विकास गर्ने, जनताले भोट दिएर उहाँले जिताउनु भयो, जिम्मेवारी त सांसदहरूको छ नि।
सरकारले वीरगञ्जको विकासलाई बजेट दिएन भनेर तपाईँ भनिरहँदा प्रत्येक वर्ष खर्चै गर्न नसक्ने गरी बजेट त दिएको छ, तर विकास हुन सकेको छैन।
विगतको कुरा गर्ने हो भने यहाँको उदाहरणको लागि यहाँको अस्पताल लिनुहोस्, नारायणी उपक्षेत्रीय अस्पताल लिनुहोस्, ठाकुरराम क्याम्पस लिनुहोस्, त्रिजुद्ध विश्वविद्यालय लिनुहोस्, तपाईँको माईस्थान विद्यापीठ लिनुहोस्, यहाँका धर्मशालाहरू लिनुहोस्, जति पनि छ यहाँ प्रसुति गृह लिनुहोस्, शङ्कराचार्य गेट लिनुहोस्, यो जति पनि निर्माण विकास भएको छ सब यहाँका स्थानीय नागरिक, यहाँका समाजसेवी, यहाँका उद्योगी व्यापारीको सहयोगबाट नै भएको जस्तो छ।
यहाँले सद्भावना दूतको जिम्मेवारी लिइसकेपछिको प्रष्ट योजना केही त बनाउनु भएको होला, के होला त्यो?
वीरगञ्जलाई हामीले चाहिँ एउटा नयाँ आर्थिक नगरी, नयाँ एउटा चाहिँ नयाँ मोडल टाउनको रूपमा विकास गर्ने योजना बनाएको छौँ। यसको लागि हाम्रो पटक पटक विभिन्न निकायसँग एउटा भेटघाट अन्तर्क्रिया पनि भइरहेको छ। त्यसको लागि एउटा रिपोर्ट पनि तयार हुँदैछ। अस्ति जापानिज राजदूतसँग फेरि पुनः काठमाडौँ भेट हुँदाखेरि उहाँको रिपोर्ट पनि माग्नु भएको थियो। रिपोर्ट तयार हुन्छ, उहाँले पनि पठाउँछु। वीरगञ्जले एउटा आधुनिक सहर बनाउने हाम्रो चाहिँ सोच रहेको छ। अहिले तपाईँ पनि हेरिराख्नु भएछ, अलिकति वीरगञ्जमा केही न केही विकास साफ सफाइमा फरक देख्नु भएछ। वीरगञ्जमा चाहिँ तपाईँको बत्तीहरूको जुन सोलर लाइटको विभिन्न गली मोहल्लामा तपाईँ हेर्नुभएछ, निजी क्षेत्रको सहयोगबाट भइरहेको छ र आगामी दिनमा वीरगञ्जको थुप्रै विकास हुने हामीले आशा पनि लिएको छौँ। जुन तपाईँले हेरिराख्नु भएछ, जुन 300 करोडको जुन एडिबी प्रोजेक्टको बजेट आयो, त्यसपछि वीरगञ्ज विकास निर्माणका कुरा अगाडि बढेको छ। वीरगञ्जमा चाहिँ फोहोर व्यवस्थापनको काम हुँदैछ, ढल निकासको व्यवस्था पनि हुँदैछ, तपाईँको नाला सफाइको पनि व्यवस्थापन सरकारले गर्दैछ। तपाईँले थुप्रै कामहरू योजनाबद्ध रूपमा हेरिराख्नु भएको छ। यहाँ नयाँ जुन बस पार्कमा पनि निर्माण भइरहेको छ, त्यस्ता काम भइरहेको छ।
अहिले जुन तपाईँले परियोजना योजनाको कुराहरू गर्नुभयो त्यो त वीरगञ्ज उपमहानगरपालिकाले गरिरहेको काम हो। तपाईँ सद्भावना दूत भएपछिको खास योजना चाहिँ केही होला कि भनेर हामीले सोध्न खोज्या।
त्यसको लागि हामी चाहिँ यो सहरी विकास मन्त्रालयसँग पनि हाम्रो कुरा चलिरहेको छ। भर्खर चाहिँ सरकार पनि अहिले भर्खर गठन भएको छ, एक दिन मात्र भएको छ। त्यस कारणले म काठमाडौँ गएर सहरी विकास मन्त्रीसँग भेटेर वीरगञ्जको ग्रेटर वीरगञ्जको अवधारणा नै अगाडि बढाउने प्रयास पनि गरिरहेको छौँ। र यो योजनाबद्ध तरिकाले योजनाहरूको लागि हाम्रो उद्योग वाणिज्य सङ्घमा को मार्फत र तपाईँ उपमहानगरपालिकाको मार्फत हाम्रो एउटा मिटिङ पनि बसेको थियो। त्यसमा चाहिँ 14वटा सहरलाई कसरी विकास गर्ने नेपालमा, त्यसमा एउटा वीरगञ्ज पनि परेको छ। त वीरगञ्जको योजनाबद्ध तरिकाबाट त्यो यो वीरगञ्जलाई कसरी विकास गर्ने त्यो योजना चलिरहेको छ। एकै दिनमा परिवर्तन हुने सम्भावना पनि देखिएको छैन र यहाँ बजेटको पनि अभाव देखिएको छ, यो मेचिङ फन्डको पनि बजेटको अभाव देखिएको छ। र यहाँले कुरा जुन गर्नुभएको एसियाली बजेट जुन उपमहानगरपालिकाको भए तापनि यो विगत धेरै वर्षदेखि लम्बित थियो। त्यसमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पहलले मात्रै यो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ फन्ड यहाँ एडिबीको प्रोजेक्टको फन्ड यहाँ आएको छ। त्यस कारण विकास निर्माण प्रक्रिया सुरु भएको छ।
तपाईँको यो क्षेत्रको विकासको लागि पटक पटक राष्ट्रिय स्तरका कार्यक्रमहरू समेत सञ्चालन गरिसक्नु भएको छ, जस्तै देशकै 5वटा प्रधानमन्त्रीलाई एकैवटा मञ्चमा राखेर 12 बुँदे यहाँले घोषणापत्र पनि जारी गर्नुभएको थियो र त्यस लगतै फेरि नेपाल र भारतका सांसद र सभासदहरूलाई पनि एकै ठाउँमा राखेर यहाँले 15 बुँदे घोषणापत्र पनि जारी गरिसक्नु भएको छ। तर त्यो अनुरूप फेरि पनि केही काम हुन सकेको छैन। खास कारण चाहिँ के होला त?
अब यस्तो छ नि कि हामी त प्रयास गर्छौँ, 5जना पूर्व प्रधानमन्त्री राखेर पहिलोचोटि एउटा आर्थिक राजधानीमा चाहिँ हामीले बोलाएर 20-20 मिनटको उहाँको मन्तव्य पनि हो। यो खालि वीरगञ्जको विकासको लागि हामीले गरेको होइन, सम्पूर्ण सिङ्गो देशको विकासको लागि हामीले कार्यक्रम गरेको थियो र त्यसमा 12 बुँदे एउटा सम्झौता पत्रमा हस्ताक्षर पनि उहाँले गर्नुभएको थियो। तर त्यो कार्यक्रम चाहिँ अगाडि बढ्न सकेको छैन। त्यसको लागि अहिले पनि हामी प्रयास सरकारसँग गरिराखेको छौँ। अब त्यसमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा छ, यस क्षेत्रलाई औद्योगिक आर्थिक नगरी घोषणा गर्ने पनि कुरा पनि छ, फास्ट ट्र्याकको कुरा पनि, विद्युतको समस्याको बारेमा पनि छ। त्यस्ता धेरै थुप्रै कुराहरू छ। खालि वीरगञ्जको लागि यो पुरो देशको विकासको लागि हामीले चाहिँ उसमा चाहिँ एजेन्डामा राखेको छौँ। जहाँसम्म भारतीय सांसदहरू र नेपाली सांसदहरू बिचमा चाहिँ हामीले 15 बुँदे सम्झौता गरेको छौँ। तर तपाईँ हेर्नुहोला त्यो नेपालको बोर्डरमा कुनै पनि भारतीय सहर नेपालको तुलनामा अलिकति चाहिँ धेरै नराम्रो अवस्थामा छ। अहिले कुनै पनि बाहिरबाट मान्छे आउँदाखेरि रक्सोलमा बस्न चाहन्न, वीरगञ्जमा बस्न चाहन्छ। बिहा सिया गर्ने हो भने वीरगञ्जमा गर्न चाहन्छ, रक्सोलमा गर्न चाहन्छ। त्यहाँ राम्रो रेस्टुरेन्ट पनि छैन, होटल पनि छैन र बिजुलीको व्यवस्था पनि त्यहाँ राम्रो छैन, त्यतिको छैन। साफसफाइको व्यवस्था पनि वीरगञ्जको त्योभन्दा राम्रो छ। त्यस कारणले मान्छे अब त्यो छिमेकीको विकास भयो भने हाम्रो विकास आफै भएछ। त्यहाँ एउटा सबभन्दा ठुलो समस्या छ ओभरब्रिजको, इन्टरनेसनल एयरपोर्टको समस्या छ। त्यसको लागि हामीले चाहिँ भारतीय सरकारसँग पहल पनि गरेर व्यक्तिगत रूपमा म दिल्ली गएर त्यहाँका मन्त्रीहरूसँग पनि भेटेर पनि पहल गरेको छौँ। त्यसको लागि भारत सरकारले बजेट पनि छुट्याउनु भएछ र ओभरब्रिजको लागि काम पनि हुँदैछ। यो पटना रक्सोलको जुन रोड छ त्यसको पनि चाहिँ काम स्लो भइरहेको छ। अहिले आएर तपाईँ 2 महिनाभित्र हेर्नुभयो होला, सुगौलीदेखि रक्सोलसम्म काम चाहिँ एउटा राम्रो गतिमा लिइरहेको छ। यो मार्चसम्म त्यो सुगौलीदेखि रक्सोलसम्मको, मोतिहारीदेखि रक्सोलसम्मको जुन सडक छ त्यो पनि कम्प्लिट भइहाल्छ।
अशोकजी, जस्तो विकासको लागि सडकको सबैभन्दा ठूलो महत्त्वपूर्ण भूमिका हुने गर्दछ भनेर यहाँलाई पनि जानकारी भएकै कुरा हो। तर वीरगञ्जमा भने जब जब विकासको कुरो हुन्छ तब तब सडक फराकिलोको कुरो आउँछ र जब जब सडक फराकिलोको कुरो आउँछ तब तब विकासका कुराहरू धरापमा पर्ने गर्छ, किन होला?
यसमा कतिपय व्यक्तिको आफ्नो स्वार्थको कुरा पनि आउँछ, त्यस कारणले त्यो अगाडि बढेको छैन। त्यसमा चाहिँ राजनीतिक प्रेसरबाट पनि त्यो काम रोकियो जस्तो हामीले महसुस गर्यौँ। त्यसमा एउटा निश्चित मापदण्डको हिसाबमा चाहिँ काम हुनु आवश्यक छ। अब यो एकदमै चाहिँ 25-25 मिटर तोडिदियो भने भोलिको दिनमा यो सहर पनि पुरा प्राचीन सहर पनि ध्वस्त हुन्छ। त्यसमा एउटा निश्चित मापदण्ड, अब जहाँसम्म ट्राफिकको कुरा आउँछ, ट्राफिकको कुरा गर्दाखेरि अब यो आइसिबी पनि सुरु भएपछि त्यो भन्सार पनि त्यहाँ सरिहाल्छ, ट्राफिकको त्यति कोही समस्या हुँदैन। एउटा रिजनेबल मापदण्डमा सडकलाई चाहिँ चौडा गर्नु आवश्यक महसुस मैले पनि गरेको छु।
यहाँका स्थानीय नेता र नागरिक समाजबाट चाहिँ कस्तो प्रकारको सहयोगको आशा राख्नु भएको छ?
उहाँबाट पनि सकारात्मक छ, उहाँसँगै लिएर विकास गर्न सकिँदैन, एक्लै त विकास गर्न सकिँदैन, सबैको सहयोगबाट हुन्छ।
जुन प्रकारको तपाईँ सद्भावना दूत भइसके पछाडि योजनाहरू काम गर्छु भन्ने एउटा तपाईँले खाका तयार पार्नुभएको छ, त्यो काममा तपाईँलाई सफलता मिलोस् र हाम्रो पनि शुभकामना छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद राजुजी, र एबी न्युजले मेरो भोइस राखिदिनु, त्यसको लागि धन्यवाद छ।
हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।